नमस्ते साथीहरू, सधैँझैँ आज पनि म हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हजुरहरूको लागि एउटा उपयुक्त सुझाव सल्लाह लिएर आएको छु साथीहरू। यदि हजुरहरू स्टुडेन्ट भिजामा जापान जाने सोचमा हुनुहुन्छ र एप्लाई पनि गरिसक्नुभयो र इन्क्वायरी आइरहेको छ भने यो भिडियो अवश्य पनि पुरा हेर्नुहोला। धेरै साथीहरूले इन्क्वायरी आइरहेको छ, इन्क्वायरीमा के बोल्ने, कसरी बोल्ने भन्ने कुराहरू सोधिरहनु भएको हुँदा आज मैले हजुरहरूको लागि यो भिडियो तयार पारेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। अब चाहिँ हामी आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तुमा भन्नुपर्दा वास्तवमा इन्क्वायरी भनेको के हो र किन आउँछ त इन्क्वायरी कल, यी प्रश्नको आज म हजुरहरूलाई उत्तर दिन्छु। साथीहरू, इन्क्वायरी कल तपाईको डकुमेन्टहरू हेरिरहँदा र हेर्ने प्रक्रियामा यदि डकुमेन्टमा केही समस्या अथवा केही डाउट लागेमा इन्क्वायरी कल आउँछ। यसको मतलब यो होइन कि साथीहरू, यदि हजुरहरूलाई इन्क्वायरी कल आयो भने हजुरहरूको डकुमेन्ट बिग्रेको अथवा समस्या धेरै भएको भन्ने चाहिँ हुँदैन साथीहरू। यदि हजुरहरूलाई इन्क्वायरी कल आएन भने हजुरहरूको डकुमेन्ट 100% राम्रो छ र डाउटफुल छैन भनेर भन्न पनि सकिँदैन। अर्को एउटा कुरा साथीहरू, सबैलाई जिज्ञासा भएको कुरा, इन्क्वायरी आउँछ तर एम्बेसी अथवा इन्क्वायरी गर्ने मान्छेले चाहिँ कुन भाषामा चाहिँ बोल्छ त? जापानिज भाषामा बोल्यो भने कसरी बोल्ने, कसरी रिप्लाई दिने, त्यो कुराको चिन्ता लिएर बस्नुभएको छ भने तपाईहरूसँग नेपाली भाषामा इन्क्वायरी गर्ने मान्छेले बोल्दछ साथीहरू। यदि हजुरहरूलाई इन्क्वायरी आयो र हजुरहरूले र हजुरको स्पोन्सरले यदि कुनै पनि गलत कुरा बोल्नु भएन अथवा डाउटफुल कुरा बोल्नु भएन अथवा गर्नु भएन भने हजुरको सिओई आउने चान्स 90% हुन्छ। यदि हजुरहरूलाई इन्क्वायरी आएन भने चिन्ता नलिनु होला। सबैजनालाई इन्क्वायरी अथवा कल गरेर साध्य नलाग्ने भएकोले मुख्य मुख्य व्यक्ति अर्थात् डाउट लागेको व्यक्तिहरू अथवा स्टुडेन्टहरूलाई मात्र इन्क्वायरी गर्छ। यदि इन्क्वायरी आएन भने हजुरहरूले केही चिन्ता लिनु पर्दैन। यदि हजुरहरूलाई इन्क्वायरी कल आयो भने नडराउनुहोस्, नआत्तिनुहोस्, राम्रोसँग र प्रष्टसँग इन्क्वायरी स्लिपमा लेखिए बमोजिम जुन इन्क्वायरी स्लिप हुन्छ त्यो कन्सल्टेन्सीले आफैले बनाएर फुलफिल गरेर दिएको हुन्छ। त्यस अनुरूप जे जे सोध्छ त्यही त्यही भन्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरूको स्पोन्सरको लागि पनि एउटा तपाईलाई जस्तै इन्क्वायरी स्लिप दिएको हुन्छ र यदि स्पोन्सरलाई फोन आएमा पनि त्यही इन्क्वायरी स्लिप बमोजिम भन्नको लागि जानकारी पहिले नै गराइसकेको हुनुपर्छ। हजुरहरूलाई इन्क्वायरीमा कस्तो खालको क्वेसन सोध्छ भन्ने जिज्ञासा लागेको छ भने त्यसको बारेमा पनि थोरै प्रश्न पार्न लागिरहेको छु। यदि हजुरहरूलाई इन्क्वायरी कल आयो र प्रश्न कस्तो सोध्छ भन्ने जिज्ञासा छ भने म प्रश्न पारिदिन्छु यसै भिडियोमा। साथीहरू, हजुरहरूलाई हजुरहरूको नाम, ठेगाना, कुन कलेजमा एप्लाई गर्नुभएको हो त्यो कलेजको नाम, वार्षिक फी कति छ र स्पोन्सरको अकाउन्टमा टोटल कति रकम चाहिँ जम्मा छ त र स्पोन्सरको इन्कम सोर्स चाहिँ के हो, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ इन्क्वायरीमा गर्दछन् साथीहरू। र यसको प्रष्ट र राम्रो जवाब इन्क्वायरी स्लिप अनुसार दिनुभएमा हजुरहरूको भिजा लाग्ने सम्भावना धेरै हुन्छ। साथीहरू, हजुरहरूलाई केही जिज्ञासा अथवा जापान सम्बन्धी केही नबुझेको कुराहरू र सिओई आए पश्चात के गर्ने भन्ने कुराहरूमा जिज्ञासा लागिरहेको हुनसक्छ। यदि केही जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म हजुरहरूको कमेन्टको रिप्लाई दिने प्रयास अवश्य पनि गर्नेछु। हजुरहरूलाई मैले यस भिडियोमा न्याटको एक्जामको सेड्युल पनि राखिदिएको छु। साथीहरू, अगाडि एप्लिकेसन डेडलाइन भनेर लेखेको छ। यो भनेको फर्म भर्ने अन्तिम मिति हो र टेस्ट डेट भनेको छ, यो चाहिँ एक्जाम हुने मिति हो र टेस्ट लेभल भनेको छ 1Q, 2Q, 3Q, 4Q, 5Q भनेको छ। यो चाहिँ लेभलहरू हो साथीहरू। N1, N2, N3, N4 र N5 भनिएको हो। हजुरहरूले न्याटको एक्जाम पनि दिनुपर्ने हुन्छ। यदि हजुरहरूलाई न्याटको एक्जाम अथवा जेएलपिटीको अथवा जेक्रिटको एक्जामको सर्टिफिकेट छ भने एम्बेसीमा इन्टरभ्यू हुँदा सजिलो हुन्छ। एम्बेसीले इन्टरभ्यू नलिने चान्स धेरै हुन्छ साथीहरू। यति भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। यदि हजुरहरूलाई केही जिज्ञासा भएमा अथवा केही जानकारी चाहिएमा तल दिएको फोन नम्बर अथवा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जापानिज भाषा चाहिँ राम्रोसँग पढ्नुहोला, किनकि जापान गएर पनि जापानिज भाषाबाट बोल्नुपर्ने हुन्छ। त्यहाँ अरू भाषा नचल्ने हुनाले यो भाषा चाहिँ राम्रोसँग मेहनत गरेर पढेर मात्रै जानुपर्ने हुन्छ। साथीहरू, यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, sayonara.